प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरू हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पार्टीको निर्देशन बिना नै महेन्द्र पी लामालाई समर्थन गरेकोमा मोर्चा स्टडी फोरमका नेता पी अर्जुनलाई पार्टीले गरे निष्कासित। सहरको सुन्दरीकरण गर्न कालेबुङ नगरपालिकाको पहल, फुटपाथका व्यापारीहरूलाई पसल उठाउने निर्देश। अनि सिन्देबुङ ग्राम पञ्चायतमा क्षेत्रीय सभासदको स्थलगत भ्रमण।
पार्टीको निर्देश बिना नै डाक्टर महेन्द्र पी लामालाई समर्थन गरेको खण्डमा मोर्चा स्टडी फोरमका नेता पी अर्जुनलाई पार्टीले फोरमबाट निष्कासित गरेको छ।
हिजो सिलगढी जर्नलिस्ट क्लबमा आयोजित पत्रकार सम्मेलनमा डाक्टर महेन्द्र पी लामाको चुनाव घोषणा पत्र प्रकाशित गरिएको थियो भने उनीसँग मोर्चा स्टडी फोरमका नेता पी अर्जुन पनि साथै रहेका थिए। सम्मेलनमा लामासँगै पी अर्जुनको साथ देखिएपछि मोर्चाले आउँदो लोकसभा चुनावमा पहाडका स्वघोषित निर्दल प्रार्थी डाक्टर महेन्द्र पी लामालाई समर्थन गर्ने सम्भावना देखिएको छ। यसै क्रममा पी अर्जुनले पत्रकारहरूलाई सम्बोधन गर्दै डाक्टर महेन्द्र पी लामालाई आफ्नो व्यक्तिगत समर्थन रहेको तर आफू मोर्चासँग नै संलग्न रहेको बताए तापनि पार्टीको निर्देश बिना नै उनले डाक्टर महेन्द्र पी लामालाई समर्थन गरेको खण्डमा उनलाई पार्टीको स्टडी फोरमबाट निष्कासित गरिएको आज मोर्चा महासचिव रोशन गिरीले बताएका छन्।
पी अर्जुन, क्योंकि पार्टी को बताए बिना उसने महेंद्र पी लामा का कैंडिडेचर को लोकसभा में सपोर्ट किया है, तो उसको हम लोग पार्टी से अभी सस्पेंड, ये स्टडी फोरम से सस्पेंड करते हैं। और दूसरा बात ये भी हम लोग स्पष्ट बताना चाहता है कि हम लोग महेंद्र पी लामा का कैंडिडेचर को लोकसभा में सपोर्ट नहीं करेंगे।
तो आप लोग किसको सपोर्ट कर सकते हैं ऐसा कुछ?
अभी पार्टी ने कुछ मीटिंग नहीं किया है, इसका बारे में डिस्कशन नहीं किया है, बाद में बता दिया जाएगा।
यसरी नै पार्टीले कुनै सूचना बिना नै आफूलाई निष्कासित गरेकोमा मोर्चा स्टडी फोरम नेता पी अर्जुनले अब खुलेर डाक्टर महेन्द्र पी लामालाई नै समर्थन गर्ने बताएका छन्।
মহেন্দ্র পি লামার সঙ্গে আছি, আমি সবসময় থাকবো ওনার সঙ্গে।
যদি সাসপেন্ড করেও থাকে বা আপনি যেটা বলছেন এখনো জানেন না, তাহলে still you will support?
I'll support Dr. Lama as far as MP election is concerned.
सहरलाई सुन्दरीकरण गर्न आज कालेबुङ नगरपालिकाको एक टोलीले सहरको फुटपाथका व्यापारीहरूलाई पसल उठाउने निर्देश दिएको छ। कालेबुङ सहरलाई सुन्दर बनाउनको निम्ति कालेबुङ नगरपालिकाले सहरको ट्राफिक व्यवस्था, सहरको मैला अनि फुटपाथको पसलहरूलाई उचित ठाउँमा व्यवस्थापन गर्नको निम्ति विगत वर्षदेखि नै पहल चाले तापनि त्यो पहल पूर्ण रूपमा सफल हुन सकेको छैन। एकातिर सहरको ट्राफिक व्यवस्थामा सुधार ल्याउन सकेको छैन भने अर्कोतिर सहरको जग्गा जग्गामा थुप्रेको मैला अनि फुटपाथको पसलहरूलाई व्यवस्थित रूपमा टुङ्गोमा पुर्याउन सकेको छैन। आज फेरि यसै विषयलाई लिएर कालेबुङ नगरपालिकाको एक टोलीले सहरको फुटपाथ अनि सडकको छेउछाउमा पसल थाप्ने पसलेहरूलाई फुटपाथबाट पसल हटाउने निर्देश दिएको छ। कालेबुङ नगर उपाध्यक्ष जैन लेप्चाको अगुवाईमा उक्त निरीक्षण टोलीले आज कालेबुङ सहरको मेन रोडदेखि बागधारासम्म परिभ्रमण गरी फुटपाथबाट पसलेहरूलाई पसल उठाउने निर्देश दिएको छ भने कतिपय पसलेहरूको लाइसेन्स पनि निरीक्षण गरेको छ। सहरको फुटपाथबाट पसल उठाउने आजको निर्देश विषयलाई लिएर नगर उपाध्यक्ष जैन लेप्चाले यसरी प्रकाश पारेका छन्।
मान्छेले मानेन भने त अब त्यसलाई त अर्कै हामीले त अब अर्कै बाटो हामीले अप्नाउनु पर्छ होला जस्तो लाग्दैछ। अरे नेक्स्ट टाइमदेखि नगर, तिमीले आफ्नो दोकानहरू सबै कुरो भित्र राख, त्यो त्यहाँनिर फुटपाथमा दोकानमा नराख भनिकन हामी अपनाउन आयौँ। अब कतिवटा कुरोहरू छ जो अब हामी फ्युचरमा भन्नेछौँ, गर्नेछौँ।
सडक कविताको तेस्रो प्रकरण साझा साहित्य संरक्षण संस्था गोरुबथानको आयोजनामा हिजो सोमबारे हाटमा सम्पन्न भएको छ। गोरुबथानको साझा साहित्य संस्थाको आयोजनामा सडक कविताको तेस्रो प्रकरण हिजो सोमबारे हाटमा सम्पन्न भएको छ। हिजो सम्पन्न भएको उक्त सडक कवितामा कालेबुङबाट युवा कवि मनोज बोगटी, प्रदीप लोहागुन, छेवाङ योन्जन आदि अनि मङ्पुबाट आशिष दीप राई, जगत राई आदि मुख्य रूपमा उपस्थित भएका थिए। हिजो सम्पन्न भएको उक्त सडक कवितालाई पत्रकार रुस्तम शर्मा, प्रदीप लोहागुन, रिपन रोसरी आदिले सम्बोधन गरेका थिए। प्रदीप लोहागुनले कालेबुङको त्रिकोण पार्कमा पहिलोपल्ट, टिस्टा बजारमा दोस्रो पल्ट सडकमा कविता समूहले भाग लिएको जानकारी दिँदै अब कविता सडकमा ओर्लिनु पर्ने बारे बताए।
हरेक कुरो नै सडकमा हुने गरेको कारण अब साहित्य पनि सीमित परिधिभित्र नरहेर सडकमा आउनुपर्ने अनि भोगेका, देखेका, अनुभव गरेका यथार्थ कुराहरू जनमानसमा पस्किँदै समाजलाई सत्य मार्ग निर्देशन गर्ने दायित्व कविमा पनि रहनुपर्ने बताए। उक्त सडक कविता कार्यक्रममा मनोज बोगटी, प्रदीप लोहागुन, छेवाङ योन्जन, कृष्ण चामलिङ, तरुण राई, देवराज शर्मा आदि युवा कविहरूले कविता वाचन गरी दर्शकहरूलाई कविताको रसवादन गराएका थिए। हिजो सम्पन्न भएको उक्त सडक कविता सुन्न क्षेत्रका धेरै साहित्य प्रेमीहरूको उपस्थित रहेको थियो। 37 नम्बर समष्टि अन्तर्गत सिन्देबुङ ग्राम पञ्चायत क्षेत्रमा चलिरहेको 100 दिने रोजगार कार्यको आज समष्टि सभासदको साथमा एक टोलीले स्थलगत निरीक्षण गरी विविध जानकारी लिएको छ।
100 दिने काम गरौं, आफ्नो गाउँ आफै बनाऊ भन्ने सारलाई अघि ल्याउँदै भारत सरकारले ऐन पारित गरेको हो। यसैको कार्यरूप आज विभिन्न ग्रामीण क्षेत्रमा 100 दिने कार्य चलिरहेको देखिन्छ। यसरी नै आज 37 नम्बर समष्टि अन्तर्गत सिन्देबुङ ग्राम पञ्चायत क्षेत्रमा चलिरहेको 100 दिने कार्यको जानकारी लिन समष्टि सभासद कल्पना तामाङको साथमा एक टोलीले स्थलगत निरीक्षण गरेको छ। निरीक्षणको अवधिमा क्षेत्रमा चलिरहेको थुप्रै 100 दिने कार्यहरूको जानकारी सभासदले लिएका छन्। यसरी चलिरहेको कार्यको निरीक्षण अवधिमा कार्य राम्रोसँग चलिरहेको भए पनि काम गर्ने कर्मीहरूले भने हाजिरा नपाइरहेको गुनासो सबैबाट जान्नमा आएको छ। यसरी काम गरे बापत सही समयमा हाजिरा नपाउँदा लुटी ल्यायो भुटी खायो गर्ने निम्न वर्गका मानिसहरूलाई घर चलाउन गाह्रो भइरहेको पनि जनगुनासो प्रकाशमा आएको छ। स्थलगत निरीक्षणको अवधिमा सडक, कुलो आदिको निरीक्षण गरिएको छ।
हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रस्तुति हेर्न नभुल्नुहोला। अहिलेलाई मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार।